यस्तो छ कि अब एनजिओहरूको कार्यक्रम थियो एउटा हैन, गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम। त्यसको रिजल्ट चाहिँ 2075 साल पौष महिना 26 गतेको जनकपुर टुडे पत्रिकामा हामीले निकालेका थियौँ। त्यसमा चाहिँ हाम्रो मान्य अर्थमन्त्रीजीको चित्त बुझेन, तपाईँले चाहिँ मेरो एनजिओको किन गरिदिनु भएन? मैले उनसँग अलिकति केही व्यवहार गरेको छु होइन, उनीसँग मेरो अब त्यो एनजिओसँग मेरो ऊ छ, त्यसलाई पारिदिनु पर्थ्यो। अब तपाईँको बाउले पैसा तिर्छ त्यसको। मैले भने मेरो बाउको नाम नलिनुहोस् भन्ने बित्तिकै त्यो गालामा चर्कन हालिहाल्नुभयो र त्यो लगातार हाल्न थाल्नुभयो। मलाई पनि अब कर्मचारी हुँ, गरम गरम जस्तो पनि लाग्यो, तर मैले संयमित भएर रुममा केही पनि भनिनँ। तर जब पछाडिबाट जुत्ता जुत्ता पिट्न थाल्नुभयो अनि मैले पनि हो हल्ला गरेर ल बचाउ बचाउ भनेर अलिकति मैले पनि उहाँलाई भनेँ कि यसरी हाम्रै मतले जित्ने, हामीलाई नै पिट्ने, मैले के अन्याय गरेको छु होइन? तपाईँले घुस खानुभएको छ, तपाईँ तिर्नुहोस्, किन म तिर्ने? मैले त फेयर गरेको छु कि गलत गरेको छु भने अख्तियार लगेर काम गर्नुहोस्, त अनुसन्धान गराउनुहोस् होइन? तपाईँले पिट्न पाइन्छ, यो राजतन्त्रमा पनि यस्तो हुँदैन थियो, तपाईँले के तन्त्र ल्याएको यो? म पनि अलिकति हल्ला गरेँ त्यसपछि, तर पिटान चाहिँ दियो। त्यो सभामुख अलिकति भाइलेन्ट हुनुहुन्थेन, बचाउने नै मलाई उहाँले मन्त्रीज्यूलाई भन्दै हुनुहुन्थ्यो तपाईँ यो नगर्नुहोस्, यो ठिक होइन, उहाँलाई सोध्नुहोस् के भएको, तर यसरी पिट्नु ठिक होइन भन्ने सभामुखजीले भन्नुभएको हो। अब अरू कुरा मलाई लाग्छ सभामुखको एनजिओ थियो कि उहाँ कसरी त्यो रुममा हुनुहुन्थ्यो त्यो I don't know. म उहाँलाई चिन्दिनँ थियो पहिले। एकजनाले चिया दिँदाखेरि सभामुखजी चिया लिजिए भन्दा मैले सर नमस्कार, म त सरको सँगै सोफामा बसिगएँ, म बाहिर वेट गर्छु भनेर गइहालेँ क्या फेरि। आपराधिक प्री प्लानिङ हो, आपराधिक मुद्दा नै दायर होस् भन्ने मेरो चाहना हो। न्याय त हुनु पऱ्यो नि, यो मलाई मात्रै उहाँले पिट्नु भएको छैन, इमान्दारीपूर्वक काम गर्ने। तपाईँ मेरो कामको बारेमा पहिले पत्ता लगाउनुहोस्। म 2 महिना जति भएको छ आएको, 2 महिनामा मन्त्रालयमा के चेन्ज भएको छ म देखाउँछु तपाईँलाई। आज जाऊँ न, मन्त्रालयको इन्फ्रास्ट्रक्चरदेखि लिएर स्टाफ म्यानेजमेन्टदेखि लिएर लदेखि लिएर 800 लिटर प्रति महिना एउटा मन्त्री कहाँ जान्थ्यो तेल हेर्नुहोस्। म आएपछि 80 लिटर पनि गएको छैन। मैले तपाईँको कोटाभन्दा म दिँदै दिन्न भन्ने अडान लिने मान्छे हो। र मेरो मन्त्रीज्यूहरू मान्नुभयो मेरो कुरो। मन्त्रीज्यू पनि यसमा रिजल्टमा चाहिँ किन तपाईँले त्यो पब्लिस गर्नुभयो, ल्याउनुहोस् यहाँ भने मैले चिठी लेखेर दिइदिएँ, ल तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यो त भ्यालिड क्राइटेरिया 50 नम्बर हो। मूल्याङ्कन कमिटी फेरि म होइन, मूल्याङ्कन कमिटीमा के छ भने निर्देशक धनकुटाका छन्, यहाँका निजामती कर्मचारी मधेसी कर्मचारी मञ्चका महासचिव छन्, निजामती कर्मचारी मधेसी कर्मचारी मञ्चका उपाध्यक्ष छन्, उनले मधेस हेर्छन् नि। अनि तपाईँ किन चारवटा बाहिरको पर्यो? अब जसले नाम निकाल्छ त्यसको पर्छ नि। जानकी मेडिकल खोल्नु भएको छ त के हेटौडाको मान्छे पढ्न पाउँदैन, काठमाडौँको मान्छे पढ्न पाउँदैन? जनकपुरमा जानकी मेडिकल खोल्यो अनि जनकपुरकै मान्छे पढ्नु पर्छ, जसले नम्बर ल्यायो उसको नाम निकालिदिएको। त्योभन्दा उहाँ साह्रै एकदम पिट्ने उतारू हुनुभयो र पिटिहाल्नुभयो। अलि मजाले पिट्नु थियो, त 5 औँलाको डाम छ उसले देखेको होइन।
अनि को को थियो त मन्त्रीहरू को थियो त?
होइन, मन्त्रीको रुममा एकजना मोटो मोटो मान्छे हुनुहुन्थ्यो, पछि कसैले सांसद हुनुहुन्छ भन्दैन त म चिन्दैन थिएँ उहाँलाई। मन्त्रीज्यू हुनुहुन्थ्यो। अनि सभामुखलाई पछि त्यो चियावालाले भन्दाखेरि, चिया अफर गर्दाखेरि म उहाँ
अनि तपाईँले भन्नुभयो नि तिनजनाले कुट्यो, अनि तिनजनामा को को थियो त?
नै तिनजनाले अर्थमन्त्रीले मात्रै कुटेको हो, अरू त बचाएको हो सर। पिएहरूले पिटेन। मलाई त्यो निकाल्ने बेलामा दुइटै सेक्युरिटीले हात निकालेर म फाइल लिन खोजेँ कि फाइल मेरो दिइदिनुहोस्, कमसेकम त्यो रिजल्टको फाइल छ, वन मन्त्रीले भनेर मैले ल्याइदिएको, त्यो लानुपर्छ होइन, त्यो सुरक्षित मसँग रहनुपर्छ, भोलि मुद्दा पऱ्यो। अनि त्यो लिन डायरी र फाइल लिँदाखेरि साला फाइल माग्दा पहिले पैसा यहाँ पे रखो भनेर पिट्न थाल्नुभयो। अनि त्यसपछि सबैले सेक्युरिटीले उहाँहरूलाई पनि रोक्यो र मलाई नै निकाल्ने काम चाहिँ गर्यो। अनि पछाडिबाट कसैले जोरले लातले त्यो उफ्रेर लातले दिए जस्तो मैले भने। अनि बाहिर आएर म पनि त्यो लातले हानेपछि मैले पनि अलिकति गाली गलौज गरेँ। मैले त्यो भन्दिनँ, अब यसमा जे जे म शब्द याद छैन, तर मैले भनेँ उहाँलाई पनि। तर उहाँ र मेरो बिचमा कोही पनि थिएन, चान्स थियो होइन, चान्स मैले दिएको भए हुने रहेछ, तर मैले त्यो गरिनँ, आफ्नो कर्तव्यको पालन मैले गरेँ।